गाइस, म चाहिँ आज यो बेरिङटनबाट चोकोरा माउन्टेनको के भन्छ हाइकिङ गर्न जाँदैछु। धेरै अगाडिदेखि मेरो जाने इच्छा थियो, तर धेरै कुराहरूले अब के के केले कुराहरूले मिलिराखेको थिएन। आज चाहिँ मङ्गलबारको दिन, Tuesday, May 9, 2026, म जाँदैछु है त चोकोरा माउन्टेनको भ्रमणमा। हिजोको मेरो भ्लग हेर्नुभयो होला, हिजो के भन्छ माउन्ट मेजर गएको। अनि त्यस्तै हो, आज वेदर पनि एकदम राम्रो छ र मेरो यात्रा चाहिँ चोकोरा माउन्टेनसम्मको हो। तपाईँहरूलाई त्यो बाटोमा आज म के कस्तो हुन्छ गतिविधिहरू अपडेट गराउँदै लानेछु। तर मैले पनि युट्युबहरूमा चाहिँ हेरेको छु, त्यसको बारेमा धेरै कुरा चाहिँ मलाई पनि थाहा छैन होइन। फेरि म यसरी त्यो प्रो मान्छे पनि होइन क्या, धेरै कुराहरू रिसर्च गरेर सबै कुरा डिटेलमा गएर होइन, ऱ्यान्डमली हिँड्ने हो। ठिकै छ गाइज होइन, म पछि आउने कुराहरू अपडेट गर्दै गर्छु है त। गाइज, अहिले चाहिँ हाम्रो टाइम चाहिँ 8 बजेर 33 मिनट भयो र हाम्रो एराइभल टाइम चाहिँ 9:43मा देखाइरहेको छ। 1 घन्टा 10 मिनट लाग्ने रहेछ। 54 माइलको डिस्टेन्स छ। र मैले अघि मे 9 भन्थेँ, तर जुन 9 हो, my bad.
Hello साथीहरू, म चाहिँ आज यो माउन्ट चोकोरा जाँदैछु। तपाईँले जुन लेक देखिरहनु भएको छ त्यो लेक चाहिँ म धेरै पटक आएको छु र यो लेकमा चाहिँ हामीले कायाकिङ गरेका छौँ। अनि यो लेकबाट चाहिँ माउन्ट चोकोराको भ्यूको होइन फोटोहरू लिएको छौँ। हाम्रो फोटोहरू हेरिराख्नु भयो होला। एकदम मलाई चाहिँ one of the best place लाग्छ यो ह्याङआउट गर्नको लागि चाहिँ।
गाइज, म चाहिँ लगभग लगभग यो चोकोरा माउन्टेन लगभग लगभग आइपुगिसकेको छ। अब 1.6 माइल छ, हाम्रो चाहिँ 4 मिनट मात्र बाँकी छ र टाइमको अराइभल टाइम चाहिँ 9:52मा छ है गाइज। म माथि पार्किङ लटमा गाडी पार्क गरेर त्यसपछि हिँड्दै गरे पछाडि म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। ल गाइस, हामी चाहिँ अब यो जहाँबाट यो ट्रेल सुरु हुन्छ त्यसको पार्किङ लटमा आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ सुरु हुन्छ है गाइस। गाइस, हामी चाहिँ अब यो ट्रेलमा आइपुगिसकेको छौँ। अब यहाँबाट हाम्रो हाइकिङ चाहिँ सुरु हुन्छ। White Mountain National Forest रहेछ। अब यहाँबाट चाहिँ हामीले यो ट्रेल फलो गरेर जाने हो। अनि हाम्रो ट्रेल चाहिँ यहाँ छ है। हामी जाने भनेको चाहिँ यो लिबर्टी ट्रेल होइन, के भन्छ हेमोन ट्रेल 2.7 माइल रहेछ। Jim Liberty Cabin 3.3, Mount Chocorua 3.9 mile. हामी चाहिँ यो माउन्ट चोकोरा 3.9 माइललाई फलो गरेर जानुपर्ने रहेछ है गाइस। यही छ ट्रेल चाहिँ। ल गाइस, हामी चाहिँ अब माउन्ट चोकोरालाई फलो गर्दै हाम्रो गन्तव्यतिर लाग्दैछौँ। अब अन टाइम आइपुग्यो। अलिकति बिचमा चाहिँ त्यो डट रोडमा छिरेपछि अलिकति कन्फ्युजन भएको थियो, अलिकति रङ वे पो हामी आयौँ कि भनेर, तर पनि बाटो एकदम सही बाटो नै हामी आइपुगेको रहेछौँ। त्यस्तै छ गाइस। मैले गम चपाइरहेको छु अनि अलिकति बोली कस्तो कस्तो सुनिराख्नु भयो होला है तपाईँहरूले, तिर्खा लाग्छ भनेर यो गम चपाएको हो। अनि मेरो हिजोको भ्लग हेर्नुभयो होला, हिजो चाहिँ माउन्ट मेजर गएको थिएँ। एकदम अमेजिङ एक्सपिरियन्स भयो हिजो। र आज चाहिँ यो हिजोको ठाउँभन्दा धेरै टाढा जाँदैछु। अनि समय अलिकति मिल्यो भने होइन, आफ्नो स्केड्युल कामको सबै कुरा मिल्यो भने मलाई चाहिँ यसरी नेचरमा निस्किन मन लाग्छ के। जहिले तहिले टाइम भनेको त मिल्दैन होइन, तर मिलेसम्ममा चाहिँ यसरी यो नेचरमा रमाउनु भनेको चाहिँ मेरो लागि चाहिँ it's a kind of meditation हो के गाइज। आफ्नो आफ्नो कुरा हो। अब कसैलाई अब बिचतिर जाँदा खुसी मिल्छ, कसैलाई ठुलो ठुलो होइन अब गगनचुम्बी बिल्डिङहरू होइन डाउन टाउनतिर मनपर्छ। मलाई चाहिँ अब यस्तै यो नेचुरल कुरा हुन्छ नि, लेक माउन्टेनहरू नै मनपर्छ क्या। त्यही ठाउँमा रमाउने रहेछु म चाहिँ। त्यही भनेर आज यो हाइकमा पनि छु। Thank you तपाईँहरूलाई मलाई यसरी साथ दिनुभएकोमा। साथीहरू, मेरो यो 4-5 दिन चाहिँ अलिकति कामको फुर्सद, कामबाट अलिकति फुर्सद मिलाएको छु। त्यही भएर यो समयलाई चाहिँ मैले अलिकति सही रूपमा सदुपयोग गर्नको लागि चाहिँ अलिकति हाइकिङलाई एकदम प्रायोरिटीमा राखेको छु। हिजो एउटा हाइक गरियो, आज अनि सायद भोलिलाई चाहिँ नजिकैको एउटा लेकमा कायाकिङ गर्ने सोच बनाइराखेको छु। हेर्नु होला है त, त्यो पनि 5 डेज चाहिँ कन्टिन्यू यसको चाहिँ भरमग्दुर प्रयास गरौँ, यो टाइमको चाहिँ सही सदुपयोग गरौँ भनेर सोच बनाएको छु। र यसरी हाइकिङ जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरूमा सबैभन्दा ठुलो कुरा हाइकिङ सु है, जुन चाहिँ आफ्नो लागि जुन अब हिँड्दाखेरि बाटो अप्ठ्यारो हुन्छ अनि एङ्कलको सपोर्टको लागि एङ्कलसम्म आउने खालको लगाउनु होला। यसरी हिँड्दाखेरि अब किरा फट्याङ्ग्रा विशेष गरी टिकबाट चाहिँ रोग नसरोस् भनेर, टिकको बाइटबाट चाहिँ सुरक्षित हो भनेर टिक सम्बन्धीको एउटा स्प्रे लाउनुहोस्, गलिन्छ, डिहाइड्रेट भइन्छ। डिहाइड्रेट हुनको लागि भए पछाडि रिहाइड्रेट हुनको लागि प्रशस्त मात्रामा पानी पिउनुहोस्, पानी बोक्नुहोस् अनि बाटोको लागि गम बोक्नुहोस्। घाम चर्को घाम लाग्छ होला, त्यसको लागि सनब्लकहरू लगाएर हिँड्नुहोस्। अभियसली होइन, सनग्लास लाउनु परिहाल्यो। अनि के भन्छ, एउटा सानो खालको एउटा हुन्छ नि त्यो, त्यसलाई मैले भन्नु भएन, त्यो सेफ्टी नाइफ के के भन्छ क्या यत्रो, त्यसमै सबै कुरा हुन्छ नि, त्यो पनि मसँग छ यहाँनिर, त्यो पनि बोकेर हिँड्नुपर्छ। कति बेला मान्छेलाई के हुन्छ थाहा हुँदैन है गाइज। सामान्य कुरा हो, तर कहिलेकाहीँ यही कुराहरूले चाहिँ ठुलो अर्थ राख्छ है गाइज। Thank you. यात्रा जारी छ गाइज, रमाइलो भइरहेछ। अरूभन्दा पनि यो मलाई हाइकिङ ट्रेलमा सबैभन्दा मनपर्ने कुरा भनेको यो चराचुरुङ्गीको यो चिरबिर चिरबिर साउन्ड छ नि, तपाईँहरूले पनि सुनिराख्नु भयो होला होइन।
यो चाहिँ यस्तो मनपर्छ है। यस्तो बर्ड चिर्पिङ गरिरहेको छ, हेर्नु त, सुन्नु त, तपाईँहरूले सुनिराख्नु भएको छ नि होइन? It's beautiful. अघि पनि भने साथीहरू, यसरी यो जङ्गलमा हाइकमा हिँड्दाखेरि चाहिँ अलिकति बग स्प्रे पनि बोक्नु होला। विशेष गरेर तपाईँको यो टिकले पनि तपाईँको लाग्न सक्छ, अनि त्यसले चाहिँ त्यसको बाइटबाट बच्नको लागि चाहिँ टिकको लागि छुट्टै किसिमको स्प्रे हुन्छ, त्यो पनि बोक्न नबिर्सनु होला है। अब अरू यो मच्छरले अरू अरू किरा फटेङ्ग्राले टोक्ने त छँदैछ होइन, तर पनि स्पेसली चाहिँ टिकको लागि भनेर स्पेसल स्प्रे चाहिँ बोक्नु होला तपाईँहरूले। ठिकै छ गाइज, अहिलेसम्मको हाइकिङ ठिकै छ, तर अझ अलिकति यो मच्छर अनि किराहरू हुन्छ नि, विभिन्न खाले, एकदम मलाई त्यो किराको नाम त थाहा भएन होइन, मच्छर अनि मसिनो मसिनो खालको किराहरू नकुरा नकुरा होला, उनीहरूतिर आएर दुःख दिइरहेको छ। मैले अब स्प्रे चाहिँ गरेँ त्यो टिकको लागि, तर अब त्यसको चाहिँ अलिकति प्रिकसन अप्नाएको, तर पनि त्यसले चाहिँ अब यो मच्छर लगायत अरू अरू किराहरूको लागि चाहिँ त्यसले खासै काम नगर्ने रहेछ है गाइज। गाइज, अहिलेसम्मको यात्रा चाहिँ रमाइलो भइराखेको छ, थकानको कुनै महसुस छैन। अलिकति माथि पुगेपछि चाहिँ पानी पिउनु पर्ला। अहिलेसम्म त्यस्तो गाह्रो साह्रो छैन, तर यो फर्स्टचोटि आएको ट्रेल अझ राम्रै तरिकाले एक्सप्लोर हुन्छ होला। अनि हामीले यो घुमेको डुलेको पोस्टर सोस्टर साइडमा राखेपछि अरू साथीहरू पनि आउँछन्। प्रायः हाम्रा साथीहरूले हामी गएको ठाउँमा धेरै डुलेको घुमेको पोस्टर हेरिरहन्छु। यो पनि उहाँहरूको के भन्छ इन्फर्मेसनको लागि राम्रो रहेछ गाइज। यो चोकरा माउन्टेनको यो ट्रेल पनि त्यस्तो गाह्रो छैन, तर अब बच्चा बच्चीहरूलाई ल्याउन चाहिँ अलिक गाह्रै छ होइन। तर मेरो आमा खुसीहरू त हिँड्छ, उनीहरू त खतरै छ हिँड्नुमा। हल्का हल्का उकालो सुरु भयो है। यो हल्का हल्का उकालोलाई चाहिँ हाम्रो ठेट नेपाली पहाडतिरको गाउँघरे रैथाने भाषामा चाहिँ यसलाई दमसाइलो दमसाइलो के के भन्छ क्या, मलाई भन्नु अलिक पारा आयो आएन, तर पनि त्यस्तो लाग्छ है। हाम्रो अलिकति ठुला बडा बुजुर्गहरूले को बोलीचालीमा यस्तो अलिकति धेरै हार्ड उकालो पनि होइन, तेर्सो पनि होइन, ठिक ठिकैकोलाई चाहिँ दमसाइलो नै होला। मलाई गल्ती भयो भने करेक्सन गरिदिनु होला है साथीहरू। प्यास पनि लाग्यो, अब डिहाइड्रेट भएको ज्यानलाई रिहाइड्रेट गर्नुपर्छ है गाइज।
चाहिँ अलिक दुःख दिइरहेछ क्या, अरू कुरा त त्यस्तै हो। गाइज, यात्रा जारी छ, त्यस्तो गाह्रो भएको अवस्था त छैन। अहिले जस्ट पानी पिएँ, अब त्यस्तो धेरै टाढा पनि छैन होला मेरो गन्तव्य। कस्तो कस्तो साहित्यिक शब्दहरू सुनाउँदैछु मैले तपाईँहरूलाई। गन्तव्य, रैथाने भाषा, दमसाइलो दमसाइलो। गाइजहरूलाई थाहा छैन होला, मेरो पनि नेपाली साहित्यिक वाङ्मयमा ठुलो योगदान छ नि। तर मेरो साहित्यिक वाङ्मयमा भएको योगदान चाहिँ कस्तो खालको भने, अघिको मेरो त्यो साहित्यिक वाङ्मयको योगदान चाहिँ कस्तो भने नि साथीहरू, एकजना मान्छे हुनुहुन्थ्यो अरे कि, उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट वेल गर्नुभएको अरे। र उहाँले कामको सिलसिलामा, रोजगारीको सिलसिलामा आफ्नो सर्टिफिकेटले काम खोज्दै जाँदाखेरि कहीँ कतै काम नपाएर उहाँको डिग्रीले अन्त्यमा काम चाहिँ कहाँ पाउनु भएको थियो अरे भने, उहाँ चाहिँ फाइनल्ली वालुवाटारमा गएर वालुवा चाल्दै हुनुहुन्थ्यो अरे क्या। गाइस, त्यही खालको मेरो यो साहित्यिक, नेपाली साहित्यिक वाङ्मयमा पनि मेरो योगदान छ भन्ने खोजेको है त। रमाइलो भइरहेको छ गाइस। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला, आफूलाई समय दिनु होला है त गाइस। साथीहरू, तपाईँहरूले हिजोको मेरो भ्लग र आजको भ्लगमा एउटा कुरा विचार गर्नुभयो होला। हिजोको त्यो माउन्ट मेजरको ट्रेलमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू थियो नि त, आउने पनि थियो जाने पनि थियो होइन। तर आजको यो ट्रेल चाहिँ सुनसान छ क्या, विकडेज भएर पनि हो कि होइन। त्यो पार्किङ लटमा तिनवटा गाडी त मैले देखाएको थिएँ होइन, तर मलाई त फेरि गजबै राम्रो लाग्छ क्या यस्तो भिडभाड भएन भने होइन, पिसफुल ठाउँमा यसो घुम्नु पाउँदाखेरि नि। विकेन्डमा चाहिँ अलिकति जहाँ पनि यो भिडभाड हुन्छ, अनि विकडेजमा चाहिँ भिड कम्ती हुन्छ होइन। त्यसमा पनि आज त हेर्नुहोस् न पुरै सुनसान छ क्या। That's good for me. I really really love it. अनि त्यही त लिटल बिट डिफ्रेन्ट पाएँ क्या हिजो र आजकोमा चाहिँ नि। अब मेरो चाहिँ अब विकडेजमा यसरी हिँड्नु अरू बेला मिल्दैन, तर पनि योपालि चाहिँ अलिकति कुनै चाँजो पाँजो मिलाएर यसरी हिँड्ने मौका मिलाएँ भनौँ न। त्यही भएर भिडभाड विहीन यो नेचरको सुनसान आवाज, चराको चिरबिर, यो खोलाको कलकल, it's such amazing beautiful. नेचरमा हराउनुको मजा नै कुछ अलग छ क्या गाइस। त्यसैले त भन्छ एकचोटि आफूलाई हराएर त हेर्नुहोस्, आफूलाई हराउनुहोस्, त्यसपछि फेरि एकचोटि पाउनुहोस् क्या, त्यसको मजा नै कुछ अलग छ। हेट, यति कडा कडा साहित्य फुर्दैछ हौ, हेत तेरिका। म त सायद नेपाली साहित्यिक वाङ्मयमा अब त अलिअलि योगदान छ नै जस्तो लागिसक्यो। तपाईँहरूलाई कस्तो लाग्छ लाग्दैन गाइस? होइन त? मेरो साथीहरूले जस हाम्रो च्यानललाई एकदम माया गरिदिनु भएको रहेछ, साथ सपोर्ट दिइराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ। We are really appreciate for watching our YouTube channel and subscriber everyone. Thank you. तपाईँहरूको हौसलाले गर्दा नै हामीलाई पनि यसरी यो भिडियोहरू बनाउन, युट्युबमा अपलोड गर्न अलिकति इन्करेज गर्छ। Without your encouragement, without your support, love and care, it wouldn't be happen. So guys, keep supporting us, keep support Mala Matarani channel. Thank you so much to all of you. हैन, धेरै धेरै माया र सम्झना छ तपाईहरूलाई। यो सात समुद्र टाढाबाट पछि आएर तपाईहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने प्लान छ है गाइज। यहाँबाट रुख ढलेको रहेछ, यो बाटो अलिकति अवरोध गरेको रहेछ है गाइज। यो बाटो अवरोध गरेर के भयो त? बाटो त पहिल्याउँदै पहिल्याउँदै जाने हो नि हौ, वीर गोर्खालीको सन्तान पो हो त। कहाँ त्यसै पछि अटिन्छ त। ल गाइज, अवरोधले पनि थामेन, बाटो छिचोलियो। ओ my gosh, फेरि अर्को आइहाल्यो, फेरि छिचोलियो अरे। अहिलेको जेन्जीहरूले त, जेन्जी पुस्ताले त बुझ्दैन होला यस्तो कुरा पनि। छिचोलियो भन्नु भनेको, छिचोल्नु भनेको चाहिँ अब यो पूर्ण रूपमा कम्प्लिट पनि होइन होला त्यस्तो लाग्छ है। भनौँ न, दुःख सुख जर्नी पुरा गरियो होइन। अब यसलाई के कम्प्लिट भन्नु के भन्नु? प्लिज गाइस, तपाईँहरू पनि यसलाई के भन्छ छिचोल्नुलाई कमेन्ट गरिदिनु होला है त। यो ब्यागले पनि आज मसँग यात्रा गर्ने यसको समय जोडियो। धेरै पछाडि मैले यो ब्याग बोकेको है। यो मेरो ब्याकप्याक। म विशेष गरी यो चाहिँ फोटोग्राफीको लागि भनेर मेरो क्यामेराहरू, ब्याट्रीहरू यसमा लिएर हिँड्छु। अरू बेला यो नर्मल हाइकिङहरूमा ट्रेलतिर जाँदाखेरि यो ब्याग बोक्दिनँ। फोटोग्राफी बोक्दा गर्दै जाँदाखेरि चाहिँ ब्याग बोक्थेँ। धेरै समय पछाडि आज यो ब्याग बोक्ने अपर्च्युनिटी मिल्यो। गाइज, हामी हिँडेको चाहिँ लगभग लगभग 1.5 घन्टा भएछ है। 1.5 घन्टाको यात्रा रमाइलै भइरहेछ। अब चाहिँ अलिकति उकालो उकालो सुरु भएको छ, तर पनि यो उकालोलाई पनि सजिलैसँग छिचोलेर आफ्नो गन्तव्यमा पुग्छु भन्ने पूर्ण आशा अनि विश्वासको साथ लागि परेको छु। खत्रै बोल्दैछु आज त, के भयो?
आमामामा, my goodness. पुगेर चाहिँ हल्का स्न्याक्सहरू खाने, फलफुलहरू, पानीहरू के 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 छ। त्यस पछाडि एकछिन एक दुईवटा फोटोसोटो खिच्ने अनि ब्याक हुने। गाइज, हामी चाहिँ अब यो लिबर्टी ट्रेलको होइन, यता जिम लिबर्टी क्याबिन चाहिँ यहाँबाट लेफ्ट लिनुपर्ने रहेछ, 0.5 माइल रहेछ। अनि माउन्ट चोकोरा भनेको चाहिँ 1 माइल, धेरै क्लोज। अनि यता चाहिँ राइटतिर जाँदाखेरि चाहिँ के भन्छ, Whittemore Trail 0.9 mile, Scott Road 0.3 mile रहेछ। हामी जाने चाहिँ यो माउन्ट चोकोरा ट्रेल यता हो। अनि स्कट रोड विटामोर ट्रेल भनेको चाहिँ यता रहेछ। अनि हामी आएको चाहिँ यताबाट हो है, यताबाट गाइज। अब हामी चाहिँ योबाट यो ट्रेल फलो गरेर हिँड्ने हो। अब यहाँबाट 1 माइलको डिस्टेन्समा रहेछ, धेरै धेरै नजिक छौँ। अब लगभग 10-12 मिनटको दूरीमा होला। ल गाइज, अब हामी पनि आइपुग्नै आँट्यो है। यो ढुङ्गा मैले यो चोकोरा माउन्टेनको त्यो भ्लगहरू हेर्दाखेरि युट्युबमा देखाएको थिएँ, त्यही ठुलो ढुङ्गै ढुङ्गाको ठाउँमा आइपुग्यो। हामी नजिकै छौँ। It's beautiful. My goodness, घाम चाहिँ चरक्कै लागेको छ। कति बजेको भने 12 बजेको घाम होला। गाइज हेर्नुहोस् न हो यो प्रकृतिको सुन्दरता। My goodness, म त यस्तो कुराहरू हेर्दाखेरि पनि मनै भरङ्ग हुन्छ के। आइपुग्नै लाग्यो भनेको त हो, तर अलिकति टाइम चाहिँ लाग्ने रहेछ। म चाहिँ अलिकति फेरि हिँड्दा अलिकति झन्डा पारा हिँड्छु, ढङढङ ढुङढुङ छिटो छिटो नै, फौजी पारा। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लौरेको निशानी आयो जस्तो छ। माथि देखिँदैछ यसको समिटहरू। साथीहरू, माथि यसको त्यो माउन्ट चोकोराको त्यो पिक देखिए जस्तै लाग्यो है। माथि हेर्नुहोस् त, देख्दै हुनुहुन्छ तपाईँले पनि। My goodness, dreams come true. धेरै समय लागेको थियो मैले यहाँ आउने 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 भनेर, तर पनि अब केले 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 मिलिराखेको थिएन। आज चाहिँ जुर्यो। यो चाहिँ यहाँ घुम्न आउने मान्छेको लागि, हाइकिङ गर्न आउने मान्छेको लागि चाहिँ बनाइदिएको यो बाथरुम रहेछ है गाइज। धेरै पटक यो चोकोरा माउन्टेनको फोटो चाहिँ मैले खिचेको छु, तर आज यहाँ चोकोरा लेकबाट चोकोरा माउन्टेनको फोटो खिचेको, तर आज मात्रै बल्ल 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 यहाँ आउने सायद चाहिँ जुर्यो है गाइज। यो चाहिँ जिम लिबर्टी क्याबिन रहेछ। Jim Liberty cabin, no camp fire.
Liberty cabin site map. त्यहाँ रहेछ water source, rock with view, Pawn Hill, Mount Chocorua. यो क्याबिन चाहिँ यस्तो रहेछ है गाइज। यहाँ बङ्क बेड यहाँनिर। यहाँ चाहिँ यो अलिकति पहिला बुक गरेर आउनुपर्ने होला जस्तो लाग्यो। माथिको त्यो पिकमा जानुपर्ने हामी पुग्ने बेलामा चाहिँ अलिकति भन्दा पनि निकै उकालो रहेछ है गाइज। र पनि अब आफूले आँट गरेर आए पछाडि हिँड्नै पर्यो। चित्त आयो कि बित्त आयो भने जस्तो। अब चाहिँ लगभग लगभग आउनै आँटे जस्तो छ है गाइज। अलिकति बाटो चाहिँ अलिकति अप्ठ्यारै रहेछ, अलिकति जोगिएर हिँड्नु होला। यस्तो ठाउँमा हिँड्दाखेरि भर्सक क्यामेराहरू फोनहरू प्रयोग नगर्नु होला, किनभने सेफ्टी फर्स्ट। म हिँड्ने बाटो पछाडि छ गाइज, र हामी आएको बाटो तपाईँहरूलाई देखाउँछौँ है त। टाङ तडाङ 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 टाङ तडाङ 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 देख्दै हुनुहुन्छ गाइज, म्याग्निफिसेन्ट। गाइज तपाईँहरू पनि यस्तो बाटोमा आउँदाखेरि एकदम सेफ्टी प्रिकसन लिनु होला, फोनहरू भरसक नचलाउनु होला, फेसबुक टिकटक बनाउने सुरुमा यस्तो भिरबाट भरे होइन दुर्घटना हुन्छ। Be careful guys. बाटो अलिकति अप्ठ्यारै रहेछ है गाइज। अनि तपाईँहरू आउँदाखेरि पनि विशेष सतर्कता अपनाउनु होला, विशेष गरेर यो लाइभ गर्दै हिँड्ने फेसबुक टिकटकहरूमा भाइरल हुनुको लागि धेरै भिडियोमा अलिकति भाइरल हुनुको लागि देखिन्छ नि नेपालतिर पुलबाट खसेको, भिरबाट लडेकोहरू, एकदम प्रिकसन अपनाउनु होला। हुन त मैले अब यो कुरा जनचेतनाको लागि तपाईँहरूलाई भनिराखेको छु, म स्वयंले भिडियो खिच्दै हिँडिराखेको छु। तर यस्तो अरे क्या गाइज, डाक्टरले चाहिँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, धुम्रपान गर्नुहुन्न भन्छ होइन, तर उसले चाहिँ खान्छ कहिलेकाहीँ, तर उसले खायो भन्दैमा तपाईँहरूले खाने होइन। डाक्टरको कुरा चाहिँ तहे दिल चाहिँ मानिदिनु होला। निकै अप्ठ्यारो अप्ठ्यारो छ है गाइज। अप्ठ्यारै छ गाइस। ल यहाँ त झनै अप्ठ्यारो रहेछ यहाँ त पुरा।
Thank you.
Guys हामी चाहिँ धेरै माथि आइसकेको छौँ है। निकै बाटो अप्ठ्यारो पनि थियो, अप्ठ्यारो बाटोहरू छिचोल्दै छिचोल्दै आइसक्यौँ माथि नै। धेरै नै माथि आइपुग्यौँ है गाइज। 5-6 वर्ष अगाडिदेखिकै सपना थियो कहिले जाने कहिले जाने कहिले जाने भनेर। सबै कुरा त अब जुर्नु चाहिँ पर्ने रहेछ नि त। चोकोरा लेकबाट चोकोरा माउन्टेनको फोटो धेरै पटक लिएको हो, तर आज चोकोरा माउन्टेनकै हाइक गर्ने एउटा शुभ अवसर जुर्यो। यो पुग्ने बेलामा एक दुई ठाउँमा चाहिँ अलिकति बाटो निकै गाह्रो रहेछ, चार पाउ टेकेरै हिँड्नुपर्ने रहेछ। मैले त्यसको चाहिँ तपाईँको सेफ्टी रिजनले गर्दाखेरि भिडियो बनाइनँ गाइज, अलिकति गाह्रो छ है। यो चाहिँ तपाईँहरूलाई एउटा सूचना होस् भनेर तपाईँहरूलाई मैले जानकारी गराएको। दुई ठाउँ चाहिँ पुरै चार पाउ ठेकेर अलिकति रिस्की नै ठाउँ थियो। प्लिज त्यो कुरालाई चाहिँ मध्यनजर राख्नु होला। हाइकिङ गर्नु, मनोरञ्जन गर्नु, माइन्डफुलनेस, नेचर आफ्नो ठाउँमा छ, तर त्योभन्दा फर्स्ट प्रायोरिटी भनेको तपाईँ हो, तपाईँको सेफ्टीको कुरा हो। त्यस कारण always safety first, always safety first guys. ख्याल ख्यालमा सामान्य असावधानीले गर्दाखेरि पनि मान्छेको यो अमूल्य जीवन बर्बाद हुनसक्छ। त्यस कारणले safety first, safety first, safety first. Deurali होला। Brook Trail, V Line Trail 0.5 mile, Bogus Hill Road parking 3.4 mile. आजको टाइमिङ चाहिँ एकदम राम्रो टाइमिङमा आएको रहेछौँ। भोलिदेखि चाहिँ यो एरियामा 1 विकसम्मको लागि चाहिँ रेन भएको हुनाले गर्दाखेरि चाहिँ गाह्रो रहेछ। Thank God आज नै यसरी हामीले यात्रा गर्ने शुभ अवसर मिल्यो। ग्रेट वेदर बनाइदिनु भएकोमा भगवान्लाई पनि मुरी मुरी धन्यवाद। गाइज, यो हाइक चाहिँ लगभग लगभग 3 घन्टा हुन लाग्यो। डिस्टेन्स वाइज चाहिँ त्यत्रो टाढा नभए पनि अलिकति बाटो चाहिँ अलिकति गाह्रो छ होइन। तपाईँहरूले देखिरहनु भएको छ, कोही ठाउँमा अब यसरी चार पाउ टेकेर हिँड्नुपर्ने बाटो छ। त्यही भएर टाइम चाहिँ मजाले लाग्यो। 3 घन्टाभन्दा छिटो हिँड्ने प्रयास चाहिँ गर्नु पनि हुँदैन, किनभने शरीरलाई पनि रेस्ट दिँदै हिँड्नु पऱ्यो, किनभने फर्किनु पनि भरे त्यत्तिकै गाह्रो छ। जति नजिक आयो जति नजिक आयो समिट त झन् टाढिँदै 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 पो जान्छ त हौ गाइस। गल्नु पनि मर्ने गरी गलियो, भोक पनि लाग्यो।
साथीहरू, आजको दिन एकदम रमाइलो भयो। मलाई घरबाट यहाँसम्म आउनको लागि ड्राइभमा 1 घन्टा 10 मिनट, 1 घन्टा 10 मिनटभन्दा पनि आउनु जानुको लागि 2.5 घन्टा र तल समिटबाट, तल पार्किङ लटबाट समिटसम्म आउनको लागि 3 घन्टा आउनु जानु 3 घन्टा, 6 घन्टा। 6 घन्टा चाहिँ एकदम एकदम गजबै हिँडाइ भयो, तर it was wonderful day.
Guys, तपाईँहरूले जुन मेरो पछाडि देखिरहनु भएको छ नि त्यो लेक चाहिँ चकोरा लेक हो। त्यहाँ चाहिँ म धेरै पटक आएको छु। त्यो लेकबाट कायाकिङ गर्दै यो माउन्ट चकोराको फोटो खिचेको थिएँ। तपाईँहरूले सायद देखिरहनु भयो होला। मेरो पछाडि देखेको लेक चाहिँ चकोरा लेक है।
यो चाहिँ चकोरा लेकबाट देखिने ब्युटिफुल माउन्ट चकोराको भ्यू हो गाइज। कस्तो लाग्यो तपाईँहरूलाई?
यहाँनिर अनि माउन्ट चकोरा आइपुग्यो गाइस। धेरै वर्ष पछाडि भन्दा पनि अब जाने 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 आउने आउने भन्दा भन्दा होइन, केही कुरा के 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 केले नमिलेर गर्दाखेरि फाइनल्ली I made it. हाम्रो हाइकिङ पनि सकियो, स्न्याक्स खाइयो, पानी खाइयो।
अब यहाँबाट घरतिर अब फिर्ती सवारी हुँदैछ guys. Thank you so much तपाईँहरूले हाम्रो यो भ्लगलाई यसरी ध्यानपूर्वक हेरिदिनु भएकोमा। It's beautiful day, beautiful weather. Thank you so much guys, thanks for watching.